अपरझट भेट्नुभयो भने अगाडि परेर अगाडि हेरेर के भन्न चाहनुहुन्छ, के भन्न मन लाग्छ मनमा चाहिँ, के भन्नुला जस्तो लाग्छ?
हजुर, म बधाई दिन्छु, म के भन्दैन, बधाई छ। छोरो पनि थिएन, छोरी पनि थिएन, तपाईँले विवाह गर्नुभयो, तपाईँ बिग्नुभयो, तपाईँ राम्रो फुरो मान्छ, बधाई छ भनिदिन्छु म।
त यो लभ म्यारेज गरेर साँच्ची नै मान्छेहरू सक्सेस नहुँदा रहेछन् जस्तो देखियो नि है।
हजुर, मेरो छोरा 4 बहिनी छोरी हुर्किसकेका थिए, अनि बाबु 1 वर्ष हुँदा 4 महिना छोराछोरीको आमा लग्नु भएको नाति नातिना पनि छन्।
हजुर, त्यही नाति नातिना समेत भइसके भनेपछि अब यो बुढेसकालमा लिएर हिँड्यो त हिँड्यो, अब बुढो चाहिँ किन खोज्नु पर्यो त नि, छोडिदियो हुँदैन र?
यो मिडिया मार्फत यदि छोपिनु भएन अनि सम्पर्कमा आउनु भएन, एयरपोर्टमा त जरुरी आउनुहुन्छ नि जान लागि। अब म त्यहाँ इमेल गरेर फोटोसहित प्रमाणसहित नागरिकता हरेक कुरा त्यहाँ पेस गरिनँ, म एयरपोर्टदेखि भित्र छिर्न दिन्न।
नमस्ते, तपाईँको नाम बताइदिनुहोस् त,
नमस्ते, निर्मला घरती हो मेरो नाम, रुकुम हो, रुकुम।
घर चाहिँ कहाँ हो, अनि यहाँ हामी कहाँ चाहिँ के को के समस्या लिएर आउनु भएको?
मेरो श्रीमान हराउनु भयो, साउदीबाट आउनुभयो, आउँछु भने नभनेर आउनुभएछ। आइसकेपछि एउटा केटीसित विवाह गर्नुभयो अरे। विवाह गरिसकेपछि ऊ केटीका आफन्त हाम्रो आफन्त, उनी साथी साथी रहेछन् फिल्ममा नि, उसमा ग्रुपमा हुँदाखेरि यो केटालाई यो मान्छेलाई चिन्नुहुन्छ भन्नु उसका मान्छेले भन्दाखेरि म चिन्छु, हाम्रो भाइ बहिनी हुन् भन्ने भएछ। यिनीले त आएर विवाह गर्नुभयो मन्दिरमा, अनि उनकी श्रीमतीको त डिभोर्स भइसकेछ पहिल्यै, भएन भने अर्को विवाह गरिसक्नु भएछ भनिन भन्ने बेला अनि उनीहरूले अनौठो लाग्यो होला नि, हामीलाई सोधे।
अब तपाईँले विदेशबाट आएको थाहा चाहिँ अन्य व्यक्तिहरूबाट पाउनुभयो?
हजुर, अन्य व्यक्तिबाट पायौँ। अहिले छोराछोरीले छोरीले गाल गर्दाखेरि म काठमाडौँमा छु, म बिहिबार दिन आउँछु, बुधबार म अस्पताल जान्छु भने यस्तो ठोक्नु भएको छ।
ए भन्नाले छोरीसँग चाहिँ कुरा हुन्छ, तपाईँकै छोरीसँग कुरा चाहिँ भएको छ, तपाईँसँग चाहिँ भएको छैन?
एक दुई पटक भएको नै मसँग नभए त लगभग 2.5-3 साल भएको।
ए 2-3 वर्षदेखि नै बोली वचन छैन भनेको यस अगाडि कहिले आउनु भएको थियो घर उहाँ?
नै छैन, होइन 4 वर्ष अगाडि आउनुभएको थियो।
4 वर्ष अगाडि आउनु भएको थियो, त्यसपछि घर आउनु भएको छैन, खर्चहरू पठाउनु भएको छैन?
नै आउनुभयो। खर्च थोडा थोडा त्यही एउटी माइली छोरीले ओभरसेट पढ्दैछ, उसलाई उसकै नाममा उसलाई पठाउनुहुन्थ्यो।
अहिले तपाईँ काठमाडौँ आएको चाहिँ उहाँलाई खोज्नकै लागि?
हजुर, उहाँलाई खोज्नुको लागि
अब छोराछोरी भइसकेछन् तपाईँको होइन, पापाचोटा छोराछोरी भन्नुभयो, हजुर, त्यही नाति नातिना समेत भइसके भनेपछि अब यो बुढेसकालमा लिएर हिँड्यो त हिँड्यो, अब बुढो चाहिँ किन खोज्नु पर्यो त नि, छोडिदियो हुँदैन र?
नाति नातिना पनि त छन् त, नाति नातिना पनि छन्। नछोड्ने ऊ छोराछोरीलाई त बाउ चाहियो नि त। दुईटी छोरी भिर्त्याउनु छ, अझै टाढा विवाह गरेका छन्, बाबुले होस्टेलमा पढ्दैछ, उसलाई पनि सहारा चाहियो, मैले के गर्नु सक्छु त, बाउ त चाहियो त। मलाई श्रीमान चाहिएन, उसकै हो श्रीमान, तर बस्ने म त्यही घरमा बस्ने हो, म कहाँ जाने हो र अहिले बुढेसकालमा। 3जनासँग मिली बसे बस्ने, नबसे पनि उनीहरूले आफ्नो गरी खान्छन्, म आफू जे खान्छु।
भनेको जसलाई तपाईँको श्रीमानले बिहा गरेर लगे उनीलाई फेरि तपाईँ आफ्नो घरमा भित्राउन चाहनुहुन्छ, तपाईँ स्वीकार गर्नुहुन्छ?
हजुर, म एकदम सम्मान गर्छु उनी दुईटैलाई सम्मान गरेर भित्राउँछु। म बुहारी सरह गरिनँ।
तपाईँको मनले मान्छ? अहिले त भन्नुभयो होला फकाउनको लागि आऊ भनेर, तर मनले मान्ला?
होइन
सौता सौता भनेको त संसारको सबभन्दा ठुला शत्रुहरू भन्छन् नि।
होइन, म त्यस्तो म गर्दैन। म यस्तै क्यामेरामा राखेर पनि म हजुरलाई देखाउन चाहन्छु। म उनीहरूलाई दोसल्लाको साथ म सम्मानसित म उनीहरूलाई भिर्ताउँछु।
भनेपछि त्यो महानतालाई हामीले पनि कुनै शब्दले व्याख्या गर्न सक्दैनौँ। दर्शकमा तपाईँहरूले सुन्दै हुनुहुन्छ, उहाँको श्रीमानले एकजना युवती अथवा एकजना महिलासँग बिहा गरेर उसलाई लिएर हिँडिसकेको अवस्था फेरि उहाँले थाहा पाउनुभयो र उहाँले के भनिदिनुहुन्छ, ठिक छ म स्वीकार गर्छु तर घरमै आइदियो। उहाँले त्यो अनुरोध गर्दै हुनुहुन्छ। तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो?
सरुण घरती, सरुण घरती।
सरुण घरती। यदि तपाईँले सायद यो हेर्दै हुनुहुन्छ या उहाँलाई चिन्ने कोही हुनुहुन्छ भने सम्पर्क गरिदिनु होला, यो अनुरोध गर्न चाहन्छु। उहाँको तस्बिर तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। अब तपाईँले अब छोरीहरूलाई त दिइसकेको भन्नुभयो होइन, अनि कस्तो किसिमको घरहरू छ, छोरीहरूलाई के पढाउनु भयो, के बनाउनु भयो?
हजुर, ठुलो छोरीले डक्टर परी अनमी, ऊ थाई नाम निकाल्यो, अहिले 5 वर्ष भइसक्यो।
हजुर,
माइली छोरी ओभरसेट पढ्दैछ, सिभिल ओभरसेट पढी सिद्ध्याइन पनि ओजेडी गर्दैछ उसले।
तर तपाईँले साँच्ची अघि कुरा गर्दै गर्दा उसलाई डिभोर्स दिएको हो त होइन नि, तपाईँले उहाँ डिभोर्स दिइसकेको अवस्था होइन?
होइन होइन, मेरो अगाडि गाउँघर छोराछोरी सब छ, उसको फ्यामिली घरती परिवार कसो उनले पनि त बोल्नु पऱ्यो त नि। यदि मेरो डिभोर्स भएकै रहेछ भने अदालतमा पनि हुन्छ होइन त्यो डिभोर्स पेपर, अनि मसँग पनि हुन्छ। त्यो होइन, दुईजनालाई डिभोर्स पेपर दिया हुन्छ त नि, त्यो उहाँले पनि राख्नुभयो होला होइन, मैले फाल्नेले पनि। यदि सच्चा बन्नलाई हामीले फाल्यो भने अदालत त फाल्दैन नि त, गाउँघरले पनि देखायो होला त। सब छोराछोरी
तपाईँ जस्तै विवाह कति वर्ष अगाडि गर्नुभयो, कस्तो अवस्थामा तपाईँ लभ म्यारेज गर्नुभयो कि एरेन्ज म्यारेज गर्नुभयो, कसरी बिहा गर्नु?
लभ म्यारेजै हो।
लभ म्यारेज नै गर्नुभएको।
हजुर
लभ म्यारेज नै गरेको श्रीमानले पनि फेरि यसरी धोका दिँदा त यो लभ म्यारेज गरेर साँच्ची नै मान्छेहरू सक्सेस नहुँदा रहेछन् जस्तो देखियो नि है।
हजुर, अहिले मात्रै धोका भइदिएपछि मलाई अनौठो लाग्ने थियो, म भिड्त्याउँछु भन्न पनि सक्दैन थियो होला। मलाई पटक पटक यस्तै धोका भइरह्यो नि, म बानी परिसकेँ।
भनेपछि यस अगाडि पनि अन्य केटीहरू लिएर हिँडेको हो तपाईँको श्रीमानले।
हजुर, इन्डियामा मेरो छोरा 4 बहिनी छोरी हुर्किसकेका थिए, अनि बाबु 1 वर्षको हुँदा 4 महिना छोराछोरीको आमा लग्नु भएको उहाँले। लगिन मैले 4 महिनाका उसमा हरिद्वारको बजारमा, मेन बजारमा छोपिन ल्याएँ।
अनि तपाईँहरूको गाउँघरमा चाहिँ के छ अवस्था, के छ, कतिको सम्पन्नशाली हुनुहुन्छ अथवा उहाँको व्यवहारहरू कस्तो हुन्थ्यो गाउँघरमा बस्दा चाहिँ?
गाउँघरमा यस्तै जिस्किने उ गर्ने बानी त यस्तै हो, तर मैले मानिलिँदैन थिएँ नि, कहिले पनि मान्दिनँ। म माथि यस्तो सौता ल्याइसके पनि फेरि पनि ल्याउला भन्ने म यस्तो मान्दैन थिएँ। म आफ्नो विश्वासमा रहेँ नि।
तर अनि इन्डियाबाट भगाउँदै गर्दा पनि तपाईँ इन्डिया नै गएर तपाईँ एक्लै गएर त्यसरी फेरि वापस घर ल्याउनु भएको?
हजुर, म घरमा थिएँ, छोराछोरी बच्चा बच्ची पढाउँ। पहिला 9 वर्ष इन्डिया बस्यौँ हामी। 9 वर्ष बसिसकेपछि हामी अब छोराछोरी ठुलो भइसक्यो, ठुलो छोरी 11-12 वर्ष भइसक्यो। अनि 8 कक्षामा पढिसकेपछि यहाँ त्यति काम लाग्नु नलाग्दो रहेछ। 8मा पढाउनु मैले छोरीलाई यहाँ ल्याएँ नि। अनि ल्याउने बेला अनि सबै छोराछोरी मैले यहाँ पढाउने राम्रो कम्पनीमा लाग्नु भएको थियो नि। अब त्यो
तर हामी अब ठिक छ, हामी थोरै पछाडि जाउँ ल। तपाईँहरूको लभ पर्दा भनौँ न, पहिलोचोटि माया बस्दा चाहिँ नि कसले कसरी माया बस्यो त्यो अलिकति सम्झिन चाहनुहुन्छ, सक्नुहुन्छ?
अहिले धेरै लामो समय भयो, के सम्झिने हो र। अब उहाँले कुरा राख्नु भएन, मसँग विवाह गर्ने
भन्नाले पहिलो देखभेट चाहिँ कहाँ भयो? पहिलो भेट त हुन्छ नि, याद हुन्छ नि त।
हाम्रै घरमा जानुभएको थियो।
ए तपाईँकै घरमा के को लागि
त्यस्तै मैसँग भेट्नको लागि त होला, हाम्रै घरमा माइती घरमा जानुभएको थियो।
भन्नाले त्यतिखेर त अब फोन, यो सामाजिक सञ्जाल केही पनि थिएन होइन?
थिएन केही पनि।
भनेको तपाईँलाई कहाँ देख्नु भएको छ र तपाईँलाई भेट्न जानुभयो?
यस्तै हाम्रा दिदीहरूका, मेरो दिदीका श्रीमान र मेरो श्रीमान दुई बहिनीका छोरा, अनि मेरो दिदी उनकी भाउजू, अनि हो त्यस्तो सोल्टिना सोल्टिना भन्ने जस्तो भयो नि। हाम्रो घरमा आउनु मैले देखाएँ पहिलोपटक हाम्रै घरमा जानुभयो, अनि त्यति बेला देखाएँ।
अनि पहिलोचोटि भेटेर के भन्नुभयो उहाँले? म तिमीलाई माया गर्छु, तिमी राम्री रहेछौ, म तिमीलाई बिहा गर्छु, त्यसरी कुरा गर्नुभयो, के भन्नुभयो?
त्यति छिटै माया त गर्छु के भन्ने हो र, तर त्यसै सुकैमा राख्छु, यस्तै गर्छु, अनि विवाह गरौँ ठिक भन्नुभयो। हामी इन्डिया भागेर गयो।
ए इन्डिया भागेर जानुभयो?
हजुर, इन्डिया भागेर गएर दुईटी छोरी।
ए तपाईँले पनि माइतमा खबर नगरिकन भाग्नु भएको हो पहिले?
हजुर, म भागिनँ त, इन्डिया भागिनँ।
अनि सँगसँगै चाहिँ कति वर्ष बस्नुभयो?
हामी कति 12-13 वर्ष बस्यौँ,
12-13 वर्षसँगै बस्नुभयो।
13 वर्ष बस्यौँ।
फेरि अब बिचमा उहाँलाई कहिले इन्डियातिर कहिले विदेशतिर जाने आउने भइराख्यो।
हजुर हजुर, उहाँ इन्डियामा छोरिन हामी परिवारभरि घरमा आयौँ। घरमा आइसकेपछि अनि ऊ एउटी विधवा आइमा उठाइन भाग्नुभयो, 4 महिना बच्चा एउटा छुट्याएर।
ए फेरि घरमा आएपछि श्रीमान नभएको महिलालाई लिएर भाग्नुभयो तपाईँ हुँदा हुँदै, तपाईँहरूसँग बस्दा बस्दै।
हामी हजुर लिएर म घरमा थिएँ नि, म घरमा थिएँ त्यति बेला त्यो 4 महिना बच्चाको आमा उठाउनु भयो। अनि म यहाँबाट त्यो 1 वर्षको मेरो छोरा बोकेर गएँ म उहाँलाई खोज्न नि। जाने बेला लगभग 4 महिनाको भेटाउँ मैले। दिल्ली, उहाँ दिल्ली पानीपत हुँदा पनि उहाँले साह्रै झुट बोल्नुहुन्छ, सही कुरा कहिल्यै पनि बोल्नुहुन्न। दिल्ली पानीपत हुँदा उहाँले म बिहा
तर अनि त्यस्तो मान्छेलाई अब म छोडिदिन्छु, बरु म पनि आफ्नो सुरु गर्छु जस्तो तपाईँलाई धेरै अगाडिदेखि नै धोका दिएको, त्यतिखेर त तपाईँ पनि अलिकति जवान हुनुहुन्थ्यो, अहिले उमेर घर्किए पनि होइन र, तपाईँलाई त्यस्तो लागेन कहिल्यै?
13 नै लागेन, मेरो अगाडि बच्चा थियो। अन्त 5-5वटा बच्चालाई अल्पत्र किन पार्ने, बच्चाको लागि मैले बाउ चाहियो, बाउ ल्यायो।
भनेको 5वटा बच्चा भइसके पछाडि त्यस्तो व्यवहार देखाउन थाल्नुभयो कि त्योभन्दा अगाडिदेखि नै गर्नुहुन्थ्यो?
जिस्किने अनि त्यस्तै केटी देख्दा भुत्तुको हुने चलन त त्यस्तै हो पहिलेदेखि। जब छोरो जन्मियो नि, छोरो जन्मिसकेदेखि 1 वर्षको छोरा भइसकेदेखि उहाँले अब जसलाई पायो त्यसलाई पनि केटी गर्ने, आफूतिर ल्याउने, अनि त्यस्तै त्यस्तै गर्नुभयो।
तपाईँहरूको आँखा अगाडि नै पनि त्यसरी केटीहरूसँग सम्बन्ध राखेको अथवा लिएर आएको घरमा त्यस्तो हुन्थ्यो, त्यस्तो गर्नुहुन्थ्यो?
न त्यो होइन, त्यो लिन त आएन, जिस्किनुहुन्थ्यो नि।
त्यो चाहिँ अनि जस्तै उहाँले विदेशमा बस्दा कमाएको सम्पत्तिहरू अथवा कमाएको केही पैसाहरू त घरमा पठाउनु भयो नि?
घरमा पठाउनु भयो, छोरीहरूले पढ्या लेख्या, घर बनायौँ, जग्गा बनायौँ, त बचत चाहिँ छैन। खानेपिने यताउता जग्गाहरू प्रशस्तै बनायौँ।
हुन्छ, अब उहाँ यदि हाम्रो दर्शकहरूमध्ये कसैले देख्नुभयो भने पक्कै पनि सम्पर्क गर्नुहुन्छ नै। तपाईँले खास उहाँलाई अब अपरझट भेट्नुभयो भने अगाडि परेर अगाडि हेरेर के भन्न चाहनुहुन्छ, के भन्न मन लाग्छ मनमा चाहिँ, के भन्नुला जस्तो लाग्छ?
हजुर, म बधाई दिन्छु, म के भन्दैन, बधाई छ। छोरो पनि थिएन, छोरी पनि थिएन, तपाईँले विवाह गर्नुभयो, तपाईँ बिग्नुभयो, तपाईँ राम्रो फुरो मान्छ, बधाई छ भनिदिन्छु म, अरू केही पनि भन्दैन।
बधाई दिनु मन लाग्छ श्रीमानलाई?
म बधाई दिने, म दुव सल्लाहका साथ म उहाँलाई सम्मान गर्छु, सम्मान गरी म बिर्ताउँछु।
यदि सम्पर्कमै आउनु भएन, आउन चाहनु भएन उहाँले भने चाहिँ, यदि भोलि डिभोर्स तपाईँलाई चाहिँ डिभोर्स पत्र पठाइदिनु भयो भने चाहिँ के गर्ने?
त्यो पनि म स्वीकार्छु, के गर्नु त। यदि पठाइदिनुहुन्छ भनेपछि एकलौटी त्यत्तिकै डिभोर्स पत्र आउँछ, बिना सहमतिको अदालतले दिँदैन त, त्यत्तिकै चोरिन त हुन्न त नि, दुइटाको सहमति हुन्छ। त्यत्तिकै छँदै छैन।
अनि यदि तपाईँको श्रीमानले अब म तँसँग बस्न चाहन्न, म कान्छी बुढी नै लिएर बस्छु, तैँले मलाई डिभोर्स they भन्नुभयो भने तपाईँ दिन तयार हुनुहुन्छ?
म दिन्न, म डिभोर्स दिन्न, म छोराछोरीसँग सँगै बस्छु। म डिभोर्स यो अवस्थामा रमिता देखान्न, म डिभोर्स दिन्न, मागे पनि म दिन्न।
तर बहुविवाह त कानुनले मान्दैन, बरु सौता लिएर आएर घरमै राख्छु भन्नुभएको छ, कानुन अनुसार त बहुविवाह गर्नु मिल्दैन। फेरि उहाँको पनि बिहे दर्ता गर्नुपर्ने होला, भोलि छोराछोरी होलान् उहाँबाट पनि, उनीहरूको जन्मदर्ताहरू गराउनु पर्ने होला, त्यो समस्या हुन्छ नि त।
त्यो समस्या जो जति बेला काम बिगार्नु छ त्यति बेला नबुझ्ने, पछाडि समस्या म के गर्न सक्छु त। मिलिन बस्छन् मसँग भने अनि म सबै कुरा दिन्छु नि, फेरि मेरो अधिकारको कुरा त्यो। उसलाई पनि जुन जुन अधिकारको आवश्यकता पर्छ त्यो आवश्यकता म गर्छु।
जसरी पनि होस् आओस् र मिलेर बसोस् भन्ने तपाईँको चाहना हो।
हजुर, ऊ पनि किन अलपत्र पर्नु पर्यो र अनि राम्रोसित बस्यो भइगयो। श्रीमानलाई अहिले विवाह गर्छु, एक्लो छ भने पनि विवाह गर्छु, अहिले सौता छे छोराछोरी छन् भनिन उसले छोड्नु अलपत्र पार्न मिलेन। जसरी भए पनि मेरो श्रीमानलाई साथ दिनुपर्छ उसले।
अनि तपाईँले यो कुरा चाहिँ प्रहरीमा खबर गर्नुभयो कि भएन? मेरो श्रीमानले यसरी अर्को केटी लिएर हिँड्यो भनेर भन्नुभयो कि भएन? निवेदन दिनुभएको छ कि छैन?
निवेदन दिएको छैन, मैले यस्तै सोधपुछ चाहिँ गरेको छु।
सोधपुछ गर्नुभएको छ, अहिलेसम्म प्रहरीमा गइसक्नु भएको छैन। भनेको यदि उहाँ चाँडै नै सम्पर्कमा आउनुभयो भने तपाईँ प्रहरीकोमा पनि जानुहुन्न?
नै म जान्न। यदि आउनु भएन भने खोजी निगरानीको लागि जस्तै यहाँ भयो त्यस्तै म त्यहाँ पनि गर्ने हो। अनि विदेशै पनि म जान्दिनँ। यदि सम्पर्कमा आएन भने म भोलि नै 2-4 दिनमै पर्खिन्छु नि। म त्यहाँ गई उजुरी गरी एयरपोर्टमा म इमेल गर्न लगाउँछु, म त्यहीँ छोप्न लगाउँछु। यदि यसबाट यो मिडिया मार्फत यदि छोपिनु भएन अनि सम्पर्कमा आउनु भएन, एयरपोर्टमा त जरुरी आउनुहुन्छ नि जान लागि। अब म त्यहाँ इमेल गरेर फोटोसहित प्रमाणसहित नागरिकता हरेक कुरा त्यहाँ पेस गरिन म एयरपोर्टदेखि भित्र छिर्न दिन्न। सम्पर्कमा आएर मसँग परामर्श गरी मिलिजुली सबैजना सल्लाहबाट उहाँ जान सक्नुहुन्छ।
हुन्छ, यदि हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमती सहमतिमै बरु सँगै बसौँ, दुःख सुख सँगै गरौँ, तर एकचोटि चाहिँ मेरो सम्पर्कमा आइदिनुहोस् भन्ने कुरा तपाईँको श्रीमतीले गर्दै हुनुहुन्छ, कृपया आइदिनु होला। हुन्छ, हामी पनि यो चाहन्छौँ, दर्शकवृन्दहरूलाई पनि यो अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँले देख्नुभएको छ, चिन्नुभएको छ, जान्नुभएको छ भने तल दिइएका नम्बरहरूमा सम्पर्क गरिदिनु होला र छिट्टै उहाँ भेटिनुहोस् र तपाईँको सम्पर्कमा आउनुहोस्, हामी पनि यो कामना गर्छौँ। यहाँलाई धन्यवाद।
धन्यवाद।